नमस्कार दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यस क्षेत्रका आर्थिक, राजनीतिक, भौतिक, सामाजिक र मानवीय विकासका कुराहरूलाई उजागर गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँकेका ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक हिरेन्द्र रोकाय। उहाँसँग हामी समग्र बाँके जिल्लाको ट्राफिक व्यवस्थापनको अवस्था, चुनौती र भावी योजनाको विषयमा रहेर कुराकानी गर्नेछौँ। रोकाजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
जस्तो अब यहाँ भर्खरै भर्खरै ट्राफिक प्रहरी प्रमुख भएर आउनुभएको छ, बाँके जिल्लाको चाहिँ एउटा जिम्मेवारी लिएर यहाँले काम गरिराख्नु भएको छ। यो जिल्लाको ट्राफिकको अवस्था कस्तो छ?
सर्वप्रथम त ट्राफिक भन्नाले सडकमा गुड्ने जुनसुकै पनि सवारी साधन अथवा चाहिँ कुनै एउटा निश्चित सर्टेन दूरी पार गरेर एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यो सजीव हो अथवा निर्जीव होस्, त्यस्तो किसिमको वस्तुलाई चाहिँ ट्राफिक भन्दछ। र त्यस्तो किसिमको सवारी साधनलाई, त्यस्तो किसिमको चिजवस्तुहरूलाई रेगुलेट गर्नको लागि एउटा सडकमा एउटा चाहिँ अधिकार प्राप्त व्यक्ति भनेको ट्राफिक प्रहरी हो। म यहाँले भने जस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेमा प्रहरी प्रमुख, ट्राफिक प्रहरी प्रमुखको हैसियतले यस जिल्लामा आइसके पश्चात मैले समग्र रूपमा बाँके जिल्लाका एक दुईवटा ठाउँहरूको ट्राफिक व्यवस्थापन के छ त भनेर मध्यनजर गर्दाखेरि सर्वप्रथम त नेपालगञ्ज सुर्खेत सडक खण्डको मेन नेपालगञ्ज बजारमा ट्राफिक व्यवस्थापन जति मैले आशातीत गरेको थिएँ यस्तो किसिमको हुनुपर्थ्यो है भन्ने मैले सोचेको थिएँ, त्यति चाहिँ थिएन। र त्यसै गरी अर्कोहरू कोहलपुर एरियामा पनि ट्राफिक व्यवस्थापन नेपालगञ्जकोमा एक किसिमको ट्राफिकको जुन प्रेसर र त्यसै गरी कोहलपुरमा पनि त्यस्तै किसिमको ट्राफिक प्रेसर र समग्रमा हेर्दाखेरि मैले के आकलन गरेँ भने पक्कै पनि म बाँके जिल्लामा बाँके जिल्लाको ट्राफिक प्रमुख भएर आइसकेपछि यहाँको जस्तै नेपालगञ्ज उपमहानगर क्षेत्रभित्रको र चाहिँ कोहलपुर नगरपालिका क्षेत्रभित्रको ट्राफिक व्यवस्थापन गर्नु एउटा चुनौतीको विषय पनि छ। र त्यसको साथसाथै यसलाई मैले चुनौतीलाई भन्दा पनि बढी त अवसरको रूपमा कि पक्कै पनि मैले यो क्षेत्रमा आइसकेपछि त्यो ट्राफिक प्रमुखको हैसियतले यो जिल्लामा आइसके पश्चात मैले चाहिँ के कस्ता किसिमको एक्सन प्लानहरू गर्नुपर्छ र चाहिँ के कसरी चाहिँ लिन सक्नुहुन्छ, के कसरी ट्राफिकलाई चाहिँ व्यवस्थापन गर्न सक्छु भनेर चाहिँ एक किसिमको मैले चाहिँ कार्ययोजना तयार बनाएँ। त्यो कार्ययोजनामा मैले सर्वप्रथम के कुरालाई फोकस गरेँ भने पार्किङको व्यवस्थापन। पार्किङ भन्ने कुरा जब चाहिँ पार्किङ व्यवस्थापन प्रोपरली हुन्छ त्यसपछि ट्राफिक व्यवस्थापन पनि लगभग लगभग केही हदसम्म चाहिँ व्यवस्थापन हुन जान्छ। र त्यसको साथसाथै त्यो पार्किङ व्यवस्थापन गर्ने सन्दर्भमा मैले सर्वप्रथम छाडा चौपायालाई व्यवस्थापन कसरी गर्ने यो एउटा चाहिँ समस्याको रूपमा पहिलादेखि पनि देखिँदै आएको र चाहिँ अहिले पनि त्यो समस्या बृहत रूपमा देखिएको, यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ जस्तै नगरपालिकासँग भनौँ न स्टेक होल्डरहरू नगरपालिका, त्यसै गरी चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ लगायत जिल्ला प्रशासन कार्यालय लगायत अन्य विभिन्न किसिमका चाहिँ स्टेक होल्डरहरूसँग चाहिँ कोअर्डिनेसन गरियो। कोअर्डिनेसन गरिसकेपछि त्यसमा एउटा सर्टेन किसिमको फर्म भएको छ, एउटा चाहिँ समिति फर्म भएको छ। त्यसले पक्कै पनि अलिक समय लाग्ला तर यो छाडा चौपाया व्यवस्थापनको एउटा दीर्घकालीन निकास निकाल्छ जस्तो लाग्छ। त्यसको साथसाथै अर्को चाहिँ अब फुटपाथ अतिक्रमण र पछिल्लो समयमा चाहिँ फुटपाथ अतिक्रमण पनि एउटा चाहिँ ट्राफिक व्यवस्थापन एउटा समस्याको रूपमै देखा परेको छ। अब यो यसको लागि पनि हामीले अब विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम गर्ने, माइकिङ गर्ने जस्ता क्रियाकलापहरू सञ्चालन गरेका छौँ। पक्कै पनि यो मेन रोडमा भनौँ न विशेष गरी चाहिँ यो रत्न राजमार्गमा नेपालगञ्ज सुर्खेत सडक खण्डमा चाहिँ अहिले चाहिँ यो फुटपाथ अतिक्रमण र चाहिँ सडकमा चाहिँ निर्माण सामग्रीहरू राख्ने यिनीहरू अलिक कम भएको छ। त्यसै गरी अब रोड फर्निचर जस्तै ट्राफिक साइन एन्ड सिम्बल्सहरू राख्नको लागि पनि हामीले सरोकारवाला निकायहरूसँग चाहिँ बारम्बार चाहिँ के गरेका छौँ, उहाँहरूलाई चाहिँ यो सन्दर्भमा राख्नुपर्छ भनेर हामीले नै इनिसिएसन लिएर जस्तै नेपालगञ्ज उपमहानगरपालिकाले नै हाम्रो इनिसिएसनमा चाहिँ हामीले 28वटा नो पार्किङ बोर्ड, त्यसै गरी चाहिँ 10वटा चाहिँ जनसूचनामूलक बोर्डहरू र अनि 50वटा चाहिँ पार्किङ स्थलहरू निर्माण गरेका छौँ। त्यसै गरी अर्को कुरा एउटा चुनौतीको रूपमा के रहेको छ भने सवारी दुर्घटना पनि एउटा चुनौतीको रूपमै रहेको छ। अनि यसको लागि हामीले अब सवारी दुर्घटना न्यूनीकरण गर्न सबैभन्दा पहिला त हामीले चाहिँ मान्छेलाई सचेत गराउनु पर्यो। यदि मान्छे राइडर आफै नै चाहिँ सचेत हुँदैनन् भने यसले पनि समस्या निम्त्याउन सक्छ भन्ने चाहिँ हामीले बुझेका छौँ र यसको लागि बढीभन्दा बढी हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू नै सञ्चालन गर्ने गरेका छौँ।
यहाँले भने जस्तै यहाँले भन्नुभयो नि, मैले आशा गरे जस्तो, आशातीत जस्तो चाहिँ मैले पाइनँ भन्नुभयो। तपाईँले के आशा गर्नुभयो? बाँके जिल्लाको ट्राफिक चाहिँ कस्तो छ होला भन्ने चाहिँ आकलन गर्नुभएको थियो र कस्तो पाउनुभयो?
म चाहिँ सर्वप्रथम बाँके जिल्लामा आइसके पश्चात मलाई के लागेको थियो भने म चाहिँ सुदूरपश्चिमको कञ्चनपुर जिल्लाबाट चाहिँ सरुवा भएर आएको, किनभने अब नेपालगञ्ज चाहिँ अलिकति ठुलो सहर, नेपालगञ्ज ठुलो सहर भएको हुनाले यहाँको ट्राफिक व्यवस्थापन केही हदसम्म चाहिँ राम्रो होला, अलि व्यवस्थित होला जस्तो मैले सोचेको थिएँ। तर चाहिँ मैले सोचे अनुरूप चाहिँ थिएन। त्यही भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ यस्तो किसिमको जुन मैले सोचेको थिएँ, एकदम आश गरेको थिएँ, त्यो आश गरे बमोजिम नभएको हुनाले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नु एउटा चुनौतीको रूपमा पनि लिएँ मैले।
यो बाँके जिल्ला कस्तो जिल्ला हो भने यस्तो यो जिल्लामा टाँगा पनि अझै पनि चलिरहेका छन्। टाँगा पनि चल्ने ठाउँ हो, टेम्पू पनि चल्ने ठाउँ हो, विक्रम टेम्पू जो कि काठमाडौँबाट ठुला सहरबाट विस्थापित भएका टेम्पूहरू चाहिँ आएर यसै ठाउँमा चाहिँ चलिरहेको अवस्था पनि हो। त्यसपछि पछिल्लो समयमा यो अटो रिक्सा जुन ब्याट्रीवाला रिक्सा छ, अत्याधिक सङ्ख्यामा चाहिँ अटो रिक्सा चलेको पनि हो, किनभने यो दर्ता नभइकन चलिरहेको छ। अधिकांश दर्ता नभएर चाहिँ चलेका अटो रिक्साहरू पनि छन्। त्यस्तो ठाउँ हो। अब यसलाई यो अटो रिक्साहरूलाई चाहिँ दर्ता गर्न र यो यसलाई व्यवस्थापन गर्नका निम्ति के योजना सोच्नुभएको छ?
अटो रिक्सा र ई रिक्सा ट्राफिक प्रहरीलाई र अन्य चाहिँ सडकवाला निकायवालालाई व्यवस्थापन गर्नु एकदम चुनौतीको विषय रहेको छ। यसलाई चाहिँ कि त यसको सुरुवात नै, यसको सुरुवाती इनिसियल स्टेजमा नै यसलाई चाहिँ व्यवस्थित गराएर स्थानीय निकायमा यसलाई दर्ता गर्ने हो कि अथवा चाहिँ यातायात व्यवस्था कार्यालयमा चाहिँ दर्ता गर्ने हो कि भन्ने कुरा एकदम क्लियर डिमार्केसन भइदिएको भए यसको समस्या अहिले जुन तपाईँ हामीले भोगिरहेका छौँ यस्तो भोग्नुपर्ने अवस्था थिएन। तर यो कानुनमै के भयो भने सुरुमा चाहिँ कहिले यसलाई स्थानीय तहमा दर्ता गर्ने र कहिले चाहिँ यातायात व्यवस्था कार्यालयमा दर्ता गर्ने भन्ने जस्तो कुरा आयो। त्यसले गर्दाखेरि अलिक समस्या भएको छ। तर पछिल्लो समयमा चाहिँ के भयो भने यातायात व्यवस्था कार्यालयमा नै दर्ता गर्ने भन्ने क्लियर कुरो आइसकेपछि अहिले चाहिँ लगभग नेपालगञ्जमा चाहिँ अथवा चाहिँ बाँके जिल्लाभरि नै लगभग 10,000 भन्दा बढी चाहिँ ई रिक्सा र अटो रिक्साहरू, तिन पाङ्ग्रे सवारी साधन भनौँ विशेष गरी तिन पाङ्ग्रे सवारी साधनहरू यहाँ चाहिँ गुडिरहेको छ बाँके जिल्लाभरि। र त्यसमा आजभन्दा एक हप्ता अगाडिको डाटा हो, 8,200 को हाराहारीमा, 8,200 को हाराहारीमा चाहिँ के छ यातायात व्यवस्था कार्यालयमा चाहिँ दर्ता भएको छ। यो 8,200 जुन तिन पाङ्ग्रे सवारी साधन छ यसमा चाहिँ रातो प्लेट र कालो प्लेट जुन निजी प्रयोजनको लागि र चाहिँ एकदम भाडामा युज गर्ने प्रयोजनको लागि चाहिँ यिनीहरू चाहिँ यातायात व्यवस्था कार्यालयमा दर्ता भएको छ। र अब यो एउटा हामीले एउटा चुनौतीको विषय पनि हो। अब यसको लागि हामीले के गरेका छौँ भने नेपालगञ्ज उपमहानगरपालिकाको कार्यकारी अधिकृतज्यूको अध्यक्षतामा 4 सदस्यीय एउटा समिति गठन भएको छ। त्यो समितिले चाहिँ यो तीन पाङ्ग्रे सवारी साधन सम्बन्धी के कस्ता किसिमका समस्याहरू छन् अनि यसको चाहिँ समाधानको उपाय के र चाहिँ यसलाई चाहिँ कसरी चाहिँ रेगुलेट गर्ने भन्ने विषयमा चाहिँ 15 दिनभित्र यसले चाहिँ यो समितिले चाहिँ प्रमुख जिल्ला अधिकारी संयोजक भएको समितिमा चाहिँ त्यो कार्ययोजना प्रस्तुत गर्ने एउटा चाहिँ सर्टेन डिमार्केसन टाइम हामीलाई दिएको छ। र त्यसमा सदस्यको रूपमा जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँके, त्यसै गरी यातायात व्यवस्था कार्यालय भेरी र चाहिँ एकजना चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको सदस्य सचिव अधिकृत चाहिँ सदस्य सचिव हुनुहुन्छ। र आज चाहिँ लगभग 8-10 दिन भयो हामी चाहिँ होमो गर्दैछौँ र चाहिँ यो होमो गरिसके पश्चात हामीले चाहिँ यसका समस्याहरू के त अनि त्यसपछि यसलाई चाहिँ अब के छ भने यसको कार्यविधिमा के छ भने तीन पाङ्ग्रे सवारी साधनको यो तीन पाङ्ग्रे सवारी साधन चाहिँ मेन हाइवेमा गुडाउन दिनु हुँदैन भन्ने किसिमको चाहिँ कार्यविधि छ। अब यो मेन हाइवेमा ल्याउन नदिनुको लागि के गर्ने त? यदि भोलि यसलाई ल्याउन नदियो भने यसले पनि समस्या निम्त्याउन सक्छ। आजभन्दा लगभग 2 हप्ता अगाडि भरतपुर उपमहानगरपालिकामा पनि समस्या भएर पछि चाहिँ एकदम प्रहरीले अश्रु ग्यास अथवा चाहिँ गोली प्रहार गर्नुपर्ने अवस्था आएको थियो। त्यस्तो किसिमको अवस्था नआओस् भनेर चाहिँ हामी एउटा बिचको बाटो खोज्दैछौँ। त्यो समितिले बिचको बाटो खोज्दैछ, जसको कारणले गर्दाखेरि यातायात जुन चाहिँ तीन पाङ्ग्रे सवारी साधनका व्यवसायीहरू छन् उहाँहरूलाई पनि समस्या नपरोस् र चाहिँ जुन चाहिँ अन्य रोड युजरहरू छ उनीहरूलाई पनि समस्या नपरोस् र ट्राफिक प्रहरी लगायत अन्य स्टेक होल्डरहरूलाई पनि जुन ट्राफिक व्यवस्थापन गर्न छ, ट्राफिकको मुभमेन्टमा चाहिँ सहजीकरण होस् भन्ने तरिकाले हामी एउटा प्रतिवेदन प्रस्तुत गर्न गइरहेका छौँ र आशा गरौँ यसले पनि केही हदसम्म चाहिँ यो तीन पाङ्ग्रे सवारी साधनको समस्या समाधान गर्न सहयोग गर्नेछ भन्ने आशा लिएको छौँ।
बाँकेको एउटा अर्को विशेषता के पनि हो भने व्यापारीहरू पसलेहरूले चाहिँ भनौँ न सानसाना पसलेहरूले सडकमै सटाएर सडकमै चाहिँ पसल लगाएनन् भने चल्दैन भन्ने एक खालको मानसिकता छ हैन।
छ
सडकमै राख्नुपर्छ, भित्र चाहिँ पसल खाली होस् तर चाहिँ सारा भएको चाहिँ सामानहरू बाहिर ल्याएर राख्नुपर्छ।
बाहिर।
यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसको लागि के छ भने सबैभन्दा पहिला त उहाँहरूलाई चाहिँ हामीले सचेत गराउनु नै पहिलो कुरा छ। उहाँहरूलाई थाहा छ, तर थाहा भएर पनि उहाँहरूले चाहिँ त्यो काम चाहिँ परापूर्वकालदेखि नै गरिरहनु भएको छ। त यसको लागि हामीले उहाँलाई सचेत गर्ने, यसको लागि हामीले के गर्ने एउटा एक्सन प्लान बनाएको छौँ भने, रणनीतिक योजना बनाएको छौँ भने सर्वप्रथम त रोड सेफ्टी एउटा कमिटी गठन गर्ने, सडक जुन चाहिँ सुरक्षा समिति गठन गर्ने। त्यो सडक सुरक्षा समिति गठन गरिसकेपछि सम्बन्धित व्यापारी अथवा चाहिँ सम्बन्धित पसलका व्यक्तिहरूलाई चाहिँ के भन्छ रेस्पोन्सिबल बनाउने। यदि चाहिँ तपाईँहरूको जुन चाहिँ पसलको सामान छ त्यो तपाईँहरूले फुटपाथमा राख्यो भने त्यसको डिसएडभान्टेज के हुनसक्छ त, अनि त्यसले गर्दाखेरि त्यसबाट हुन सक्ने चाहिँ सम्भावित खतराहरू के भन्ने जस्तो हामी एक किसिमको जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्छौँ, उहाँहरूलाई चाहिँ सचेत गराउँछौँ र त्यसरी सचेत गराइसके पश्चात त्यो रोड सेफ्टी जुन एउटा कमिटी गठन हुन्छ त्यो कमिटीमा उहाँहरू नै मेम्बर हुनुहुन्छ, उहाँहरूले त्यसलाई मोबिलाइज गर्नुहुन्छ। हामी एउटा चाहिँ ट्राफिक प्रहरी एउटा मोनिटरिङ एजेन्सीको रूपमा काम गर्छ।
हिरणजी, जस्तै यहाँले भन्नुभयो नि यो फुटपाथ परम्परादेखि नै चलिआएको छ, यसमा चाहिँ हामी प्रयासरत छौँ भन्नुभयो, यो कहिलेसम्म चाहिँ हुन्छ होला? जस्तो नेपालगञ्ज त एउटा आर्थिक सहरको मोडलमा अगाडि बढिरहेको पनि छ होइन, किनभने नेपालगञ्जलाई चाहिँ अब राजधानी पनि हुन सकेन, नेपालगञ्ज चाहिँ सबै ठाउँको चाहिँ केन्द्रबिन्दु त हुन सक्यो तर चाहिँ व्यापारिक केन्द्रबिन्दु मात्रै हुन सक्यो। तर त्यसलाई अलिकति व्यवस्थिकरण गर्नको निम्ति चाहिँ नि कहिलेसम्म चाहिँ हुन्छ होला यहाँहरूको प्रयास सम्भव?
अब यसमा ठ्याक्कै यति समय त हामी नभनौँ भन्न पनि अलि गाह्रो छ, तर के चाहिँ गर्न सकिन्छ भने हामी चाहिँ के चाहिँ गर्छौँ भने यहाँको उद्योग वाणिज्य सङ्घ, यो व्यापारसँग सम्बन्धित उद्योग वाणिज्य सङ्घ भएको हुनाले उद्योग वाणिज्य सङ्घसँग हामी चाहिँ एउटा मिटिङ राखेर जुन तपाईँको व्यापारिक प्रयोजनका सामग्रीहरू छ त्यो व्यापारिक प्रयोजनका सामग्रीहरू तपाईँहरूले चाहिँ फुटपाथै ढाक्ने गरेर यहाँ झुन्ड्याएको पनि छ अथवा चाहिँ फुटपाथमै राखेको पनि तपाईँ हामीले सबले देखेको कुरा हो अथवा हामीले भोगेको कुरा हो। यसको लागि सर्वप्रथम हामी उद्योग वाणिज्य सङ्घसँग यस्ता किसिमका चाहिँ व्यापारिक सामग्रीहरू रोडमा नराख्नको लागि अथवा चाहिँ पसलभन्दा बाहिर ल्याएर चाहिँ रोडमा चाहिँ जुन एक्जिबिसन भइरहेछ अहिले यसलाई कम गर्नको लागि हामी चाहिँ यहाँको उद्योग वाणिज्यसँग मिटिङ राख्छौँ र त्यही अनुसार त्यसपछि यसबाट हुने फाइदाहरू के, बेफाइदा के, सडकमा राख्दाका फाइदा के, नराख्दाका फाइदाहरू के भनेर चाहिँ हामी दुइटै पक्षहरू, फाइदा र बेफाइदाका दुइटै पक्षहरू उहाँहरूसँग राख्छौँ र त्यसपछि दुइटै पक्षको उद्योग वाणिज्य सङ्घ, त्यसपछि हामी ट्राफिक प्रहरी र त्यसमा हामीले चाहिँ यहाँको उपमहानगरपालिकालाई पनि हामीले इन्क्लुड गर्नै पर्ने हुन्छ र हामी तीन पक्ष र आवश्यक पऱ्यो भने अन्य पक्षहरूसँग, सरोकारवाला पक्षहरूसँग पनि कोअर्डिनेसन गरेर यो व्यापारिक प्रयोजनका सामग्रीहरू जुन चाहिँ विशेष गरी चाहिँ व्यापारिक प्रयोजनका सामग्रीहरू जुन चाहिँ सडक पेटीमा राख्ने अथवा चाहिँ सडकको पेटी नै ढाक्ने गरेर झुन्ड्याउने जुन प्रचलन छ, परिपाटी छ, पहिलादेखि नै चलिआएको, त्यसलाई चाहिँ हामी के गर्छौँ, कम गर्नको लागि प्रयास गर्छौँ। र यो अब ठ्याक्कै यति दिन भनेर चाहिँ भन्न अलिक गाह्रो छ, अलिक समय लाग्ला, तर छिटै नै भनौँ न, छिटै नै यसले चाहिँ केही हदसम्म चाहिँ निकास निस्किन्छ।
यो सुर्खेत रोडमा जस्तै एसियाली विकास ब्याङ्कका इन्जिनियरहरूले चाहिँ डिजाइन गरेको यो डिभाइडरहरू राख्नुभएको थियो, त्यो पसलको अगाडि ठ्याक्कै त्यो बारपछि चाहिँ डिभाइडर राख्नु भएको थियो।
डिभाइडर
अनि डिभाइडरको चाहिँ भित्रपट्टि चाहिँ कस्टमरका त्यहाँका चाहिँ उपभोक्ताहरूका साइकलहरू मोटरसाइकलहरू उभ्याउने पनि एक खालको पार्किङ जस्तो बनेको पनि थियो र केही हदसम्म व्यवसायीहरूलाई चाहिँ त्यो व्यवसायीहरूकामा किनमेल गर्न आउनेहरूलाई सहजता पनि भएको थियो। तर यहाँहरूले यो अचानक त्यो डिभाइडरहरू चाहिँ हटाउनु भयो, कोही राजा पुऱ्याइदिनु भयो, कोही जमुना पुऱ्याइदिनु भयो, कोही कता पुऱ्याइदिनु भयो, त्यसपछि ठाउँ ठाउँमा चाहिँ ल्याएर फेरि ब्लक पनि गरिदिनु भयो जहाँ चाहिँ त्यो क्रस गर्नुपर्ने थियो।
अनि त्यसले गर्दाखेरि चाहिँ कतै व्यापारीहरू चाहिँ नाराजगी चाहिँ प्रस्तुत गरिरहेछन्, कतै त्यसले गर्दाखेरि बाहिर एकदम फुटपाथमा चाहिँ अधिक मात्रामा चाहिँ त्यसरी फुटपाथ राखेका त होइनन्?
होइन, यसको जुन चाहिँ हजुरले भने जस्तै सडकको छेउमा चाहिँ भएका जुन डिभाइडरहरूलाई चाहिँ जुन चाहिँ ग्रिन बेल्टको बिचमा भएको ग्यापमा जुन चाहिँ आइल्यान्डमा चाहिँ जुन चाहिँ राखियो, यसको पछाडि एउटा लजिक छ। के छ भने जुन इस्टिमेट अनुसार सुरुदेखि नै रोड इन्जिनियरिङको इस्टिमेट अनुसार नेपालगञ्ज बजार एरियाको सडक जति चौडा हुनुपर्ने हो त्यो चाहिँ भएन। अब विभिन्न कारणहरू हुनसक्छ, त्यति बेलाको तत्कालीन समयमा विभिन्न कारणले गर्दाखेरि त्यति चौडा हुन सकेन। अब त्यो डिभाइडरहरू चाहिँ जुन चाहिँ सडकको नजिक अथवा चाहिँ फुटपाथको नजिक जुन राखिएका थिए त्यो राख्दाखेरि के भयो भने जुन मेन सडक छ अथवा चाहिँ जुन चाहिँ फास्ट ट्र्याक र सर्भिस ट्र्याक अथवा चाहिँ जुन स्लो स्पिडको जुन ट्र्याक छ त्यो ट्र्याक चाहिँ के भयो एकदम साँघुरो हुन गयो, जसले गर्दाखेरि त्यसमा चाहिँ सवारीको मुभमेन्ट अब नेपालमा बढी प्रेसर छ, सवारी साधनको बढी हेभी छ, ट्राफिक बढी हेभी छ। यसले गर्दाखेरि ट्राफिक प्रेसर अलिक कम गराउनको लागि र चाहिँ जतिन्जेलसम्म चाहिँ जुन त्यो ग्रिन बेल्टको जुन ग्यापमा जुन आइल्यान्डहरूमा चाहिँ यो डिभाइडर राखिएको थिएन त्यतिन्जेलसम्म चाहिँ नेपालगञ्ज नगरभित्रको एक्सिडेन्टको रेट चाहिँ सिरियस किसिमको एक्सिडेन्टको रेट त्यो हाई थियो। र पछिल्लो समय जब चाहिँ ती डिभाइडरहरू राखियो, बिचमा राखियो अथवा अघि हजुरले भने जस्तै कोही राजा पुर्याइयो, कोही कतै जमुनातिर राखियो, त्यसले राख्दाखेरि के भएको छ भने अहिले पछिल्लो समयअनुसार म आएको पनि म नेपालगञ्जमा ट्राफिक प्रहरी प्रमुख भएर आएको पनि 2 महिना भइसकेको छ। आइसकेपछि एक्सिडेन्ट जुन त्यो राख्नुभन्दा पहिला र चाहिँ राखिसकेपछि जुन एक्सिडेन्ट थियो सिरियस किसिमको एक्सिडेन्ट, त्यो एक्सिडेन्टको रेटमा चाहिँ कमी आएको छ, पक्कै पनि हो, त्यसमा चाहिँ एक्सिडेन्टमा चाहिँ कमी आएको छ। र यहाँले भने जस्तै जुन व्यापारीहरूलाई अथवा चाहिँ सडक युजरहरूलाई अलिकति चाहिँ अप्ठ्यारो भएको हो कि भन्ने प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने जहाँसम्म जुन इन्टरनेसनल स्ट्यान्डर्ड छ, जुन सडकमा चाहिँ सहरी इलाकामा चाहिँ ग्रिन बेल्ट कति राख्नुपर्ने, जुन मैले जानेअनुसार अथवा मैले चाहिँ यो ट्राफिक सम्बन्धी नलेज अथवा मैले चाहिँ पढेको नलेजको आधारमा चाहिँ जुन इन्जिनियरिङ छ, रोड इन्जिनियरिङ चाहिँ नेपालगञ्जको एरियाभित्र चाहिँ त्यति नमिलेको देखिन्छ। यसमा चाहिँ के हुनसक्छ भने अथवा चाहिँ कुनै व्यक्तिबाट इन्फ्लुएन्स भएर पनि हुनसक्छ अथवा चाहिँ कुनै कुनै कुराको इन्फ्लुएन्स भएर पनि त्यो जुन ग्याप छ ग्रिन बेल्टको ग्याप, त्यो ग्याप चाहिँ बढिरहेको देखिन्छ। यसरी नराखिनु पर्ने हो। जब चाहिँ यो राखियो, जब चाहिँ डिभाइडरहरू त्यो बिचमा चाहिँ आइल्यान्डहरूमा राखियो, यसले एक्सिडेन्टको रेट त घटायो घटायो, यसको साथसाथै यहाँको मान्छेहरूमा चाहिँ यहाँको रोड युजरहरूमा भनौँ न, विशेष गरी रोड युजरहरूमा चाहिँ लेन डिसिप्लिन चाहिँ अलिकति भायोलेट भएको हो कि जस्तो हामीले महसुस गरेका छौँ। र यो रोड जुन चाहिँ यो लेन डिसिप्लिन भायोलेट भएको छ, यसको लागि चाहिँ हामी चाहिँ अब त्यही हो, फेरि अघि नै भने जस्तै जनचेतनामूलक कार्यक्रमहरू अथवा चाहिँ ट्राफिकसँग सम्बन्धित जुन सडक नाटकहरू कन्डक्ट गरेर नै हामी चाहिँ यसलाई चाहिँ के गर्छौँ, कम गर्छौँ। र अहिले पछिल्लो समय यो लेन डिसिप्लिन मिच्ने समस्या पनि के भएको छ, अलिक कम भएको छ। किनकि हामी चाहिँ जुन यो कानुन कार्यान्वयन छ नि, जुन हामीलाई चाहिँ ट्राफिक प्रहरीलाई यातायात व्यवस्था यातायात तथा सवारी ऐन 2049 ले दिएको जुन अधिकार छ त्यसलाई प्रयोग गरेर चाहिँ कानुन कार्यान्वयन कडाइ गरेको हुनाले लेन डिसिप्लिन पनि बिस्तारै बिस्तारै चाहिँ सुधारको बाटोमा आउँदैछ।
यहाँहरूले जनचेतनामूलक कार्यक्रम कतिको प्रभावकारी गर्नुभएको छ, कतिको प्रभावकारी बनाउनु भएको छ?
जनचेतनामूलक कार्यक्रम भन्नाले विद्यालय कलेज सम्पर्क कार्यक्रमहरू पर्छ यस अन्तर्गत, त्यसपछि सरकारवालाहरूसँग जुन कोअर्डिनेसन छ, अनि त्यसै गरी चाहिँ चालक परिचालकहरूलाई चाहिँ जुन प्रशिक्षण दिने, त्यसपछि रोड सेफ्टी एजुकेसन सम्बन्धी नलेज दिने, अनि चालक प्रहरी जुन मैत्री व्यवहार छ त्यसलाई कन्डक्ट गर्ने, अनि एफएमहरूबाट अथवा चाहिँ विभिन्न प्रिन्ट मिडिया र इलेक्ट्रोनिक मिडियाहरूबाट चाहिँ पत्राचार गर्ने र चाहिँ सवारी चालकहरूलाई चाहिँ अन the spot जुन अवेरनेस प्रोग्राम जुन कन्डक्ट गरिन्छ ती सबै चाहिँ जनचेतनामूलक कार्यक्रम अन्तर्गत पर्दछन्। अब यसमा चाहिँ हामीले के गरेका छौँ भने अहिले पहिलो चरणमा चाहिँ हामीले चाहिँ स्कुल सम्पर्क कार्यक्रम, विशेष गरी चाहिँ हामीले हाम्रो टार्गेटेड ग्रुप भनेको के हो भने 9 क्लासभन्दा माथि र चाहिँ 12 क्लाससम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरू हाम्रो टार्गेटेड ग्रुपमा छन्। तिनलाई हामीले टार्गेट किन गऱ्यौँ भने यदि उहाँहरू अहिलेको बढी जस्तो समय चाहिँ ट्राफिक नियम भायोलेट गर्ने अथवा चाहिँ हाई स्पिडमा चाहिँ सवारी साधनहरू कुदाउने अनि चाहिँ बिना लाइसेन्स चलाउने समस्या चाहिँ त्यो ग्रुपहरूमा हामीले देख्यौँ। एउटा अनुसन्धान गर्दै जाँदाखेरि त्यो ग्रुपमा चाहिँ बढी त्यस्तो किसिमको ट्राफिक नियम सम्बन्धी नलेज नहुने र चाहिँ त्यसलाई नलेज भयो भने भायोलेट गर्ने किसिमको समस्या देखेको हुनाले हामीले त्यो ग्रुपलाई चाहिँ पहिलो चरणमा चाहिँ के गरेका छौँ भने विद्यालयका जुन चाहिँ मैले अघि नै भने जस्तै 9 देखि 12 कक्षासम्म पढ्ने भाइ बहिनीहरूलाई चाहिँ के गर्ने ट्राफिक ऐन नियम र चाहिँ ट्राफिक सङ्केत सम्बन्धी जानकारी दिलाउने र यसको साथसाथै कुन कस्तो कस्तो किसिमको ट्राफिक नियम उल्लङ्घन गर्यो भने कस्तो कस्तो किसिमको चाहिँ कारवाही हुन्छ त, भन्ने किसिमको पनि हामीले चाहिँ के गरेर जानकारी दिने गरेका छौँ। र यसको साथसाथै जुन विद्यालय चाहिँ मेन रोडको अथवा चाहिँ सडकको नजिक छ त्यस्ता चाहिँ विद्यालयका भाइ बहिनीहरूलाई हामीले चाहिँ रोडमा ल्याएर चाहिँ प्र्याक्टिकल्ली पनि नलेज दिने गरेका छौँ। जस्तै चाहिँ जेब्रा क्रसिङ क्रस गर्दाखेरि कसरी जाने, अनि चाहिँ यदि फुटपाथ भएको ठाउँमा चाहिँ हामीले कसरी जाने, कसरी हिँड्ने, फुटपाथ नभएको ठाउँमा कुन दिशाबाट हिँड्ने भन्ने सम्बन्धी हामीले चाहिँ नलेज दिने गरेका छौँ। र त्योभन्दा पछिल्लो चरणमा चाहिँ हामी चालक, परिचालक र अन्य सरोकारवाला निकायहरूसँग पनि जनचेतनामूलक कार्यक्रमहरू कन्डक्ट गरी अगाडि बढ्नेछौँ।
यहाँले भने जस्तै हामीले जनचेतनामूलक कार्यक्रम चाहिँ 9 क्लासदेखि 12 क्लाससम्मको लागि चाहिँ बढी टार्गेट गरेका छौँ भन्नुभयो। अब यो मोटरसाइकललाई यो स्वरूप परिवर्तन गरेर स्पिड कुदाउने र त्यो आवाज अर्कै खालको चाहिँ निकाल्ने, त्यो छेउछाउतिर कतै सुतेका बालबच्चा पनि डरले झस्किएर उठ्ने अथवा परीक्षामा चाहिँ पढ्न लागेका विद्यार्थी पनि त्यो ध्यान चाहिँ त्यतै केन्द्रित हुने खालका चाहिँ आवाज निकाल्ने र स्पिड हुर्काउने पनि गर्छन्। भित्री बाटोहरूमा पनि त्यो खालको चाहिँ छ।
हो,
कतै यहाँहरूको चाहिँ त्यो व्यावहारिक ज्ञान त्यहाँसम्म पुग्न नसक्यो त होइन?
अब यसमा के छ भने जब म नेपालगञ्जमा चाहिँ ट्राफिक प्रहरी प्रमुखको रूपमा आएँ त्यसपछि मेरो पहिलो टार्गेटेड ग्रुप भनेको नै के थियो भने बुलेट बाइक। जुन बुलेट बाइक छ सबैभन्दा बढी समस्या अहिले देखेको के छ, बुलेट बाइक र एनएस, यो पल्सरको एनएसमा चाहिँ त्यस्तो समस्या देखिएको छ। के गर्ने भने साइलेन्सर नै चेन्ज गरिदिने अथवा चाहिँ ह्यान्डल नै चेन्ज गरिदिने, होइन, त्यस्तो किसिमको समस्याहरू देखा परेको छ। अब यसमा के छ भने हामीले चाहिँ अहिले लगभग 2 महिनाको अवधिमा हामीले चाहिँ 25वटा जति बुलेट मोटरसाइकलहरूलाई चाहिँ यातायात व्यवस्था कार्यालय भेरीमा दर्ता भएका 25वटा चाहिँ यातायात व्यवस्था कार्यालय भेरीमा दर्ता भएकाहरूलाई आवश्यक कारवाहीको लागि हामीले चाहिँ भेरीमा चाहिँ पठायौँ र चाहिँ भेरीबाट उहाँलाई त्यस्ता किसिमका सवारी धनीहरूलाई र चाहिँ सवारी चालकहरूलाई चाहिँ कारवाही भएको छ एउटा कुरा। अनि अर्को कुरो के छ भने अब यहाँ त खुला सिमाना छ, त्यसपछि नजिक इन्डिया छ, इन्डियाबाट पनि के भन्छ बुलेट मोटरसाइकलहरू आउँछ। तर यसो झट्टै हेर्दा के लाग्छ भने इन्डियाको उत्तर प्रदेशमा पनि खासै त्यति ट्राफिक नियम कडाइका साथ लागू भएको छैन कि जस्तो लाग्छ। किनभने इन्डियाबाट जुन आउने बुलेट मोटरसाइकलहरू हुन्छ त्यसमा चाहिँ कम्प्लिटली मोडिफाई हुन्छ, लगभग लगभग 99% चाहिँ तिनीहरूको चाहिँ मोडिफाई हुन्छ र तिनीहरूलाई चाहिँ हाम्रो यातायात व्यवस्था कार्यालय भेरीले चाहिँ कारवाही गर्न नसक्ने हुनाले तिनीहरूलाई अन the spot हामीले चाहिँ अब उसको के चेन्ज गरेको उसले साइलेन्सर चेन्ज गरेर साइलेन्सर चेन्ज गर्न लाउने अथवा ह्यान्डल चेन्ज गर्ने भने ह्यान्डल चेन्ज गर्न लाउने गरेर चाहिँ त्यसलाई चाहिँ अन्य दफा लाएर चाहिँ कारवाही प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ।
कसरी त्यसलाई जस्तो भनौँ न कारवाही प्रक्रिया अगाडि त बढाउनु भयो, त्यो ह्यान्डल चेन्ज गर्ने अथवा साइलेन्सर चेन्ज गर्ने, त्यो फेरेका सामानहरू चाहिँ कसरी चेन्ज गर्न लगाउनुहुन्छ त?
होइन, हामी चाहिँ के गर्छौँ भने उसँग भएका चाहिँ जुन डकुमेन्टहरू छ नि, जस्तै चाहिँ बिलबुक हुनसक्छ, लाइसेन्स हुन्छ, त्यो हाम्रो चाहिँ निगरानीमा राख्ने, हाम्रो अफिसमा राख्ने र उहाँहरूलाई सर्टेन आवरको टाइम दिने र यो टाइमभित्र तपाईँहरूलाई चाहिँ यसरी यसलाई चाहिँ यो मोडिफाई भएको सामान चाहिँ लिएर आउनुपर्छ है भनेर पठाइदिने र उहाँहरूले मोडिफाई गरिसके पश्चात एउटा कागज बनाएर चाहिँ त्यसरी पठाउने गरेका छौँ हामीले।
अझै यहाँ त भनौँ न त्यो थुप्रै खालको चाहिँ स्कुटीहरू पनि, त्यो साना स्कुटीहरू पनि सबै त्यो चेन्ज गरेर स्वरूपै परिवर्तन गरेर साइलेन्सर पनि अझै अझै माथितिर लगेर त्यस्तो खालको चाहिँ आवाज निकाल्ने त्यस्तो पनि छ। त्यस्ताहरूलाई पनि यहाँहरूले चाहिँ कतिको निगरानी राख्नु भएको छ?
अब चेकिङ गर्दै जाँदाखेरि अहिलेसम्म हामीसँग त्यस्तो स्कुटी चाहिँ फेला परेको छैन, तर चेकिङ हामीले चाहिँ दिनको दुईचोटि यसो भिगर चेकिङ, मापसे चेकिङ लगायत अन्य जुन कम्बाइन चेकिङहरू छ ती
यहाँहरूको चेकिङको मापदण्ड के हो?
चेकिङको मापदण्ड ठ्याक्कै मापदण्ड भन्ने त छैन, तर चाहिँ के छ भने हामीले चाहिँ जति बेला चाहिँ जुन ट्राफिक रोडमा चाहिँ ट्राफिकको प्रेसर बढी हुन्छ नि, जति बेला बढी प्रेसर हुन्छ त्यति बेला चाहिँ ट्राफिक नियम भायोलेट हुने सम्भावना पनि बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ जति बेला चाहिँ जुन ट्राफिक फ्लो हाई हुन्छ त्यति बेला चाहिँ ट्राफिक चेकिङ चाहिँ राख्दछौँ। र यसमा ठ्याक्कै अब यो यसको क्राइटेरिया यो हो, ए यसको चाहिँ म्यान्डेट यो हो भनेर चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन।
त्यस्तो अब यहाँ जिल्ला ट्राफिक प्रहरी प्रमुख भइरहँदा भनौँ न यो प्रायः साँझमा दिउँसैमा पनि मापसे गरेर हिँड्नेहरूलाई कतिको चेक जाँच गर्नुभएको छ यहाँले। र अर्को कुरा चाहिँ थप यसैमा चाहिँ यहाँलाई के भने यो नयाँ नम्बर प्लेट जुन राख्ने सुरु गरेको थियो सरकारले बागमती अञ्चलमा, खास गरी स्टेट 3 भनेर चाहिँ राखेको थियो, अनि त्यसलाई त्यो नम्बर चिन्ने र त्यसको रिडिङ गर्ने व्यवस्था के छ? दुईवटा कुरा अलिक प्रष्ट रूपमा भनिदिनुहोस् न।
अब जुन चाहिँ यहाँले भने जस्तो जुन डिजिटल नम्बर, इम्बोस्ड नम्बर प्लेटको कुरा गर्नुभयो, त्यो इम्बोस्ड नम्बर प्लेटलाई रिड गर्ने अहिलेसम्म हामीसँग त्यस्तो कुनै मेसिन पनि छैन र चाहिँ हामीलाई चाहिँ त्यो सम्बन्धी त्यस्तो किसिमको प्रशिक्षण पनि दिलाएको छैन। र जब चाहिँ यो 5 नम्बर प्रदेशमा चाहिँ इम्बोस्ड नम्बर प्लेट लागू हुन्छ त्यसपछि पक्कै पनि ट्राफिक प्रहरीलाई त्यो सम्बन्धी केही न केही ओरिएन्टेसन कार्यक्रम सञ्चालन गर्ला।
भनेपछि अब स्टेट 3 का गाडी त प्रदेश नम्बर 3 का गाडी स्टेट 3 लेखेको छ त्यसबाट मैले स्टेट 3 भनेको।
प्रदेश नम्बर 3 का गाडी त यहाँ पनि आउँछ नि, अनि कसरी चेक गर्नुहुन्छ तपाईँहरू?
आउँछ भने हामी बिलबुकको आधारमा चाहिँ के गर्ने भने त्यसलाई चाहिँ भेरिफाई गर्ने काम गर्छौँ, त्यति मात्र हो तत्कालको लागि।
भेरिफाई मात्रै गर्नुहुन्छ, अरू केही पनि छैन, केही सिक्नु भएको पनि छैन, सिकाएको पनि छैन,
हो, भेरिफाई मात्र गर्ने, जुन अरू केही पनि छैन तत्कालको लागि। तत्कालको लागि हामीलाई चाहिँ ट्राफिक प्रहरीलाई यो सम्बन्धी त्यस्तो ओरिएन्टेसन केही दिएको छैन।
केही दिएको छैन। भनेपछि यो मापसी गर्नेहरूको चाहिँ हकमा के छ? यहाँले खालि मुखले सुँगेर अथवा ए तैँले गरेको रहेछस् भन्ने एउटा अनुमानित आधारमा गर्नुहुन्छ कि केही त्यस्तो मापदण्ड छ?
हो, यो एउटा राम्रो प्रश्न सोध्नुभयो।
प्रेस लाइट भन्ने एउटा चाहिँ क्वेसन छ,
यसमा के छ भने हामीसँग मापसे मादक पदार्थ सेवन गरी जुन ड्रिङ्क ड्राइभिङ भन्छ नि, त्यसो ड्रिङ्क एन्ड ड्राइभमा चाहिँ हामीसँग चाहिँ के हुनुपर्ने, ब्रेथलाइजर हुनुपर्ने हो। र विगत 2 वर्षदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालयमा चाहिँ त्यसको अभाव छ। हामीसँग थियो तर चाहिँ त्यो चाहिँ के छ, काम गर्ने हालतमा छैन। त्यसैले यसमा चाहिँ हामीले चाहिँ बारम्बार पहिला पनि यो समस्या आएको, हामीले अब बारम्बार हामीभन्दा माथिल्लो निकायलाई लेखपढ गऱ्यौँ, तर त्यसको चाहिँ अहिलेसम्म आएको छैन। आश गरौँ त्यो छिटोभन्दा छिटो हामी कहाँ पुग्नेछ र चाहिँ हामी चाहिँ यो मापसे जुन हाम्रो चाहिँ एउटा क्याम्पेन छ, एउटा मापसे चेकिङ दिनौँ जसो हुन्छ हाम्रो, अनि त्यो मापसे चेकिङलाई यसले चाहिँ फ्रुटफुल बनाउँछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अनि अर्को समस्या के छ भने यदि यो ब्रेथलाइजर नहुँदाखेरि हामीले चाहिँ धेरै किसिमको समस्याहरू भोग्नु परेको छ। जस्तै के छ भने मैले कुनै एउटा ट्राफिक प्रहरीले राम भन्ने व्यक्तिले चाहिँ ड्रिङ्किङ गरेर चाहिँ ड्राइभिङ गरिरहेछ भन्ने चाहिँ उसलाई शङ्का लाग्यो भने जस्तै त्यो राम भन्ने व्यक्तिले के गरेर डिनाइ पनि गरिदिन सक्छ क्या, किनभने तपाईँ चाहिँ मेसिन ल्याउनुहोस् होइन, अनि तपाईँ सुँगेर कसरी पत्ता लगाउन सक्नुहुन्छ, के तपाईँ डक्टर हो भन्ने जस्तो चाहिँ एन्टी क्वेसनहरू सोध्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ भने ट्राफिक प्रहरीलाई अलि यो मापसे चेकिङमा चाहिँ अलिकति समस्याहरू आउने गरेका छन्।
व्यवहारिक भएको छैन।
त्यस्तो व्यवहारिक छैन, किनभने हामीसँग यो मापसे चेकिङ गर्ने ब्रेथलाइजर मेसिन छैन, त्यो भएर अलिकति समस्या भएको छ र यो मेसिन आउने बित्तिकै हामीले यसलाई चाहिँ अझ चाहिँ फ्रुटफुल तरिकाले अगाडि बढाउँछौँ।
भनेपछि अब मापसे चेक गर्ने नै छैन भनेपछि त अझ अन्य ड्रग्सहरू खाएर जुन जो यो सीमा नजिकै पाइन्छन्, छ्याप्छ्याप्ती पाइन्छन् ड्रग्सहरू, अन्य ड्रग्सहरू खाएर ड्राइभ गरेको त झन् टाढै जाओस्। जस्तो अफिम खाएर चलाउने चलाउनुहुन्छ, गाँजा चरस खाएर चलाउँछन्, तपाईँको ब्राउन सुगर चाहिँ खाएर चलाएका हुन्छन्। अस्ति भर्खरै पनि थुप्रै ऊहरू चाहिँ नि केसहरू बाहिर आएका छन्, ब्राउन सुगर खाँदा खाँदै प्रहरीले पक्रेको भन्ने होइन। ती व्यक्तिहरूले चाहिँ मोटरसाइकल लगेरै अथवा सवारी साधन लगेरै गएर खाइरहेका हुन्छन्, ती सवारी साधनमै फर्किएका हुन्छन्। अहिलेसम्म त्यस्तो चेक जाँच गरेको र बाहिर आएको चाहिँ अवस्था छ कि छैन?
त्यस्तो छैन। अब त्यो चेक गर्ने ठ्याक्कै अब मेसिन पनि छैन, पहिलो कुरा अघि नै मैले भने मेसिन छैन। अब त्यो जस्तै अब अन्य ड्रग्सहरू मापसेभन्दा अन्य किसिमका ड्रग्सहरू जस्तै चाहिँ हिरोइनहरू, यहाँले भने जस्तै नाइट्राभेट त्यस्तो सेवन गरेर चाहिँ त्यस्तो मेसिन ट्राफिक प्रहरीलाई अहिलेसम्म दिएको पनि छैन। र त्यस्तो किसिमको चाहिँ हामी चाहिँ के गर्दैनौँ भने त्यस्तो किसिमको ड्रग सेवन गरेर चाहिँ ड्राइभ गर्नेहरूलाई चेक पनि हामी गर्दैनौँ।
भनेपछि त यो अझै खतरनाक भएन र, मापसे भन्दा पनि अझै खतरनाक भएन र यो?
खतरनाक मापसेभन्दा खतरनाक त हो, तर चाहिँ यसको लागि चाहिँ अब एउटै ट्राफिक प्रहरीले मात्र चाहिँ इनिसिएसन लिएर हुने कुरो भएन। यसको लागि चाहिँ अब एउटा राज्य, एउटा संयन्त्रले नै, एउटा राज्यले नै यसको लागि चाहिँ केही सर्टेन मापदण्डहरू ल्याइदिनु पर्यो, अथवा चाहिँ मापदण्ड आफ्नो कुरा छ र त्यस्तो किसिमको चाहिँ जस्तै हिरोइन खाएर चाहिँ सवारी साधन हाँक्यो भने त्यसलाई चेक गर्ने साधन के त, त्यसलाई चाहिँ त्यो प्रिभेन्ट गर्ने चाहिँ कुनै त्यस्तो इक्विपमेन्ट छ कि छैन, त्यस्तो इक्विपमेन्टहरू खोजी गरेर अथवा इन्टरनेसनल प्र्याक्टिस के छ त्यो बुझेर चाहिँ त्यसरी लागू गर्दाखेरि बेटर होला।
तपाईँ एउटा युवा पनि हो, तपाईँ एउटा युवा पनि हो, तपाईँ एउटा युवा पनि हो, यो भनौँ न ट्राफिक प्रहरी प्रमुख हुनुभएको छ, आउनु भएको छ जिम्मेवारी लिएर।
हो,
तपाईँलाई के लाग्छ, तपाईँको चाहिँ अहिलेसम्मको अध्ययन, अहिलेसम्मको चाहिँ यो प्रहरी सेवामा गरिरहेको चाहिँ अध्ययनले के भन्छ, यो अनुभवले चाहिँ के भन्छ, के गर्दा ठिक हुन्छ जस्तो लाग्छ?
मलाई के लाग्छ भने लास्ट इयर मैले ट्राफिक म्यानेजमेन्ट सम्बन्धी दिल्ली ट्रेनिङ पनि गरेँ इन्डियामा। अनि त्यहाँ पनि के छ भने मापसे चेकिङ सम्बन्धी मेसिनहरू छ, मापसे चेकिङ सम्बन्धी थुप्रै, ड्रिङ्क ड्राइभिङ सम्बन्धी थुप्रै मेसिनहरू बनाएको छ। तर यो मापसेभन्दा जस्तै यो मदिराभन्दा अन्य चाहिँ त्यस्तो किसिमको नसालुजन्य पदार्थहरू जस्तो नार्कोटिक ड्रग्सहरू चाहिँ सेवन गरेर चाहिँ चेक गर्ने त्यस्तो किसिमको हार्ड एन्ड फास्ट त्यस्तो मेसिनहरू नभएको हामीले चाहिँ फेला परेको, त्यो हामीले क्वेसन पनि गरेका थियौँ। अनि के छ त्यसको अवस्था व्यवस्था भन्दाखेरि ती देशहरूमा पनि भनौँ नेपालभन्दा अलिक विकसित देश नै हो होइन भारत, ती देशहरूमा पनि त्यस्तो किसिमको व्यवस्था छैन। तर अब म यहाँ आइसकेपछि हामी चाहिँ के गर्छौँ भने ट्राफिक त्यो मापसे चेकिङमा हाम्रो सिभिल प्रहरीसँग, जनपद प्रहरीसँग कोअर्डिनेटिभ तरिकाले चाहिँ मापसे चेकिङ हुन्छ। अनि त्यो हुँदाखेरि हामी शङ्का लागेको खण्डमा जस्तै त्यो मापसे चेक गरेको त उसको त गन्धबाट थाहा पाउला अथवा चाहिँ अन्य उसको एक्टिभिटिजबाट थाहा पाउला, बोलीबाट थाहा पाउन सकिन्छ नर्मल्ली होइन, बेसिक क्राइटेरियामा त्यो पर्न सक्छन्। तर अन्य जुन नार्कोटिक ड्रग्सहरू सेवन गरेको छ त्यो नार्कोटिक ड्रग्सहरू सेवन गर्दाखेरि हामी के गर्छौँ भने अथवा हामीले के पनि भनेका छौँ भने उनीहरूको चाहिँ के गर्ने, उहाँलाई चेक जाँच गर्ने अधिकार हामीले चाहिँ सवारीसँग सम्बन्धित कुराहरू चेकजाँच गर्छौँ र चाहिँ जुन हामीसँगै खटिने चाहिँ जुन संयुक्त चेकिङमा खटिने जनपद प्रहरी छ, त्यो जनपद प्रहरीले के गर्छ, उनीहरूलाई चाहिँ खानतलासी गर्छ र त्यसरी जुन खानतलासी गर्यो भने पक्कै पनि उनीहरूसँग त्यस्तो किसिमको नार्कोटिक ड्रग्सहरू अथवा चाहिँ अन्य किसिमको ड्रग्सहरू भेट्यो भने यसले पक्कै पनि के गर्न सक्छ, केही न केही हदसम्म चाहिँ ट्राफिक जुन त्यस्तो किसिमको नार्कोटिक ड्रग्सहरू सेवन गरेर चाहिँ जुन सवारी साधन चलाउने व्यक्तिहरू छन्, त्यस्तो जेनेरेसन छ, ती जेनेरेसनलाई चाहिँ अलिक कम गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो विश्वास छ र हामी त्यही अनुसार चाहिँ चेकिङ अगाडि बढाइरहेका छौँ अहिलेसम्म।
हिरणजी, जस्तै यहाँले भन्नुभयो नि हामीसँग चाहिँ कुनै खालको मेसिन उपकरण केही पनि छैन, अन्दाजका भरमा हामीले यो मापसे अथवा भनौँ न अन्य कुराहरूलाई सेवन गरेको भए त्यसरी चाहिँ अन्दाजको भरमा हामी गरिरहेका छौँ अहिलेसम्म। राम भरोसे हो एक खालको।
लगभग राम भरोसे भन्दा पनि के छ भने जो नेपालको सवारी तथा यातायात व्यवस्था ऐन अन्तर्गत पर्ने कुराहरू कुनै ऐन अथवा नियमावलीमा तोकिदिनु पर्ने हो। यति पर्सेन्टसम्म चाहिँ मापसे गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ ड्रिङ्क एन्ड ड्राइभिङ मान्ने
होइन, त्यो पर्सेन्ट नाप्ने पनि त मेसिन उपकरण त हुनु पऱ्यो त, तपाईँसँग त त्यही उपकरण पनि छैन।
होइन। हामीसँग त्यो उपकरण त छैन, तर चाहिँ के छ भने काठमाडौँ भ्यालीमा अथवा अन्य ठाउँहरूमा त छ, यसले चाहिँ देखाउँछ।
अहिले हामी बाँके जिल्लामा छौँ, बाँकेको कुरा गरौँ। बाँकेमा चाहिँ हामीसँग एउटा उपकरण पनि छैन, अन्दाजकै भरमा उही नारी छामेर तल चाहिँ लागेको छ भन्ने जस्तै कुरा भएन र यो।
हो, अहिलेको अवस्थामा चाहिँ के छ भने हामीले व्यवहारिक रूपमा चाहिँ मापसे चेकिङ उहाँसँग जस्तै कुनै एउटा बाइक राइडरसँग अथवा चाहिँ कुनै सवारी चालकसँग चाहिँ हामी चाहिँ के अरे कुरा गरे जस्तो गर्ने, अनि कुरा गर्दाखेरि त्यसबाट केही मापसे सम्बन्धी अथवा चाहिँ मदिराको त्यस्तो केही गन्ध आयो भने त्यो सुँघेर भनौँ न, नर्मल्ली हामी अहिले चाहिँ सुँघेरै एकदम के गरेका छौँ, मापसे शङ्काको आधारमा चाहिँ हामी मापसे चेकिङ गरिरहेका छौँ। तर यो यसले गर्दाखेरि के हुन्छ भने सम्भवतः यो बाँके ट्राफिकलाई नै समस्या यसले निम्त्याउन सक्छ। भोलि चाहिँ अब मानव अधिकारको कुरा हुन्छ, विभिन्न किसिमका राइटहरूको कुरो छ अहिले त पछिल्लो समय, त्यो भएर पनि यसले हामीलाई समस्या निम्त्याउँछ। तर यसको लागि चाहिँ अब जति सक्दो चाँडो चाहिँ हामीलाई चाहिँ त्यो मापसे जुन जाँच गर्ने जुन ब्रेथलाइजर मेसिन छ त्यो चाहिँ हामीलाई चाहिँ उपलब्ध हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ।
तपाईँले देश विदेश तालिम पनि गर्नुभएको छ यो ट्राफिक व्यवस्थापन सम्बन्धी। यो तालिममा चाहिँ के छ, अन्य देशहरूमा चाहिँ यो कति प्रतिशत प्रयोग गरेकोलाई चाहिँ के हुने अथवा भनौँ न हाम्रो नेपालमा चाहिँ कति प्रतिशत थियो यो मेसिन हुन्जेल, कति प्रतिशतसम्म चाहिँ छुट अथवा के त्यस्तो के व्यवस्थापन चाहिँ थियो नेपालमा, अथवा के हुन चाहिँ जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको कन्टेक्समा हेर्दाखेरि त मैले जानेसम्म पढेसम्म के छ भने यति पर्सेन्टसम्म चाहिँ अल्कोहल चाहिँ युज गर्यो अथवा सेवन गर्यो भने चाहिँ के अरे यसलाई मापसे मान्ने अथवा यति पर्सेन्टसम्म गऱ्यो भने यसलाई चाहिँ नमान्ने भन्ने निश्चित क्राइटेरिया चाहिँ छैन। तर लास्ट इयर चाहिँ म दिल्लीमा चाहिँ ट्राफिक ट्रेनिङ गर्दा ट्राफिक म्यानेजमेन्ट सम्बन्धी ट्रेनिङ गर्दाखेरि हामीले त्यहाँ प्रश्न गरेका थियौँ। त्यो मापसेकै जुन क्लासमा ड्रिङ्क एन्ड ड्राइभिङको क्लासमा चाहिँ के छ भने युरोपियन कन्ट्रीहरू चाहिँ मोर देन 26%, यदि 26%भन्दा बढी चाहिँ कुनै व्यक्तिले चाहिँ ड्रिङ्क एन्ड ड्राइभिङ गरेर ड्रिङ्क गरेर चाहिँ ड्राइभिङ गरेको छ भने त्यसलाई मापसे मान्ने भन्ने एउटा निश्चित क्राइटेरिया तोकिदिएको छ। त्यसै गरी इभन हाम्रै मुलुक छिमेकी मुलुक भारतमा पनि 13%सम्म, 13%भन्दा कम यदि कसैले चाहिँ अल्कोहल युज गरेको छ भने त्यसलाई चाहिँ त्यस्तो 13%भन्दा कम अल्कोहल युज गरेर चाहिँ ड्रिङ्क गरेर चाहिँ ड्राइभिङ गरेको छ भने त्यसलाई ड्रिङ्क ड्राइभिङ नमान्ने त्यस्तो किसिमको अवस्था छ। तर हाम्रो देशमा चाहिँ ठ्याक्कै चाहिँ के छ भने यति पर्सेन्टसम्म गरेकोलाई यसले ड्रिङ्क ड्राइभिङ मान्ने है भन्ने चाहिँ छैन। तर मलाई के लाग्छ भने यसको पनि कुनै एउटा चाहिँ क्राइटेरिया बनाइदिनुपर्छ। त्यसले गर्दाखेरि भोलि फिल्डमा खटिने जुन ट्राफिक प्रहरी अथवा चाहिँ अन्य जुनसुकै प्रहरी होस् त्यसलाई पनि सजिलो हुन्छ एउटा कुरा। अनि अर्को कुरा के रह्यो भने यसले चाहिँ भोलि व्यक्तिहरूलाई पनि सजग गराउँछ, ल है, नत्र के हुनसक्छ भने कसैले चाहिँ कसैको 90% हुने त्यसले पनि त्यस्तै किसिमको सजाय भोग्नुपर्ने, अनि कुनै व्यक्तिले चाहिँ 2% 3% होइन त्यस्तो किसिमको चाहिँ देखियो उसको चाहिँ अब ब्लडमा अथवा चाहिँ उसले युज गरेको अल्कोहल युज गरेको देखियो भने त्यसले पनि त्यो व्यक्तिले पनि त्यस्तै किसिमको चाहिँ समस्या अथवा चाहिँ कारवाही भोग्नुपर्ने अवस्था आयो भने यसले के हुन्छ, कन्ट्राडिक्सन हुनसक्छ, यसले समस्या ल्याउन सक्छ र यसको लागि पनि निश्चित एउटा क्राइटेरिया बनाइनुपर्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय यो फोर लेन सडकमा अलिकति दुर्घटना बढेका छन्, जस्तो अब यो छाडा चौपायाको पनि मुख्य कारण हुनसक्छ, किनभने ठाउँ ठाउँमा छाडा चौपाए पनि दुर्घटनामा परेर मरेको अवस्था छ र मान्छे नै तपाईँको ड्राइभर नै मरेको अवस्था भनौँ न दुर्घटनामा परेर चाहिँ मृत्युवरण गरेको अवस्था पनि छ। यो कसरी यसलाई चाहिँ भनौँ न लिनुभएको छ यहाँले, के हो कारण चाहिँ के हुनसक्छ मुख्य यो फुलपुरदेखि नेपालगञ्जको जुन फोर लेन सडक छ यसमा चाहिँ दुर्घटना बढिरहेका छन्?
मैले त अब के बुझेँ भने मलाई के लाग्छ भन्दाखेरि छाडा चौपाया त अहिले सवारी दुर्घटनाको एउटा कारक तत्त्व नै बनिसक्यो।
नेपालगञ्जमा, विशेष गरी यो बाँके जिल्लामा चाहिँ, हुन त अन्य जिल्लाहरूमा हुनसक्छ तर चाहिँ बाँके जिल्लामा छाडा चौपाया नै सवारी दुर्घटनाको मेन कारणको रूपमा भइसक्यो। यो गत आर्थिक वर्षमा 42वटा केस मात्र के छ भने छाडा चौपायाको कारणले गर्दाखेरि सवारी दुर्घटना भएको छ। अब यसको लागि सम्बन्धित अब आम जनमानसको थिङ्किङ एउटा विचार के छ भने ट्राफिक प्रहरीले चाहिँ के गर्छ, छाडा चौपाया उसैको अगाडि हुन्छ, यसले चाहिँ व्यवस्थापन गर्दैन भन्ने आम जनमानसमा के परेको छ, यसको चाहिँ प्रभाव परेको छ। तर चाहिँ मलाई के लाग्छ भने ट्राफिक प्रहरी त एउटा स्टेक होल्डर त हो, तर चाहिँ ट्राफिक प्रहरीको एक्लो प्रयासले चाहिँ यो कुरा चाहिँ सम्भव छैन। यसको लागि चाहिँ यहाँको स्थानीय तह, यहाँको चाहिँ राजनीतिक दल, अनि यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको अन्य व्यवसायीहरू, अनि यहाँका चाहिँ पत्रकार साथीहरू र यहाँको चाहिँ जुन बुद्धिजीवी जुन नागरिक समाज छ, त्यो समाज सबैले चाहिँ के भयो भने एकजुट भयो भने यस्ता किसिमका छाडा चौपायाका समस्याहरू समाधान गर्न सकिन्छ। जस्तै पनि विगत केही दिन अगाडि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा चाहिँ कमिटी गठन भएर बाँके जिल्लाको एउटा राप्ती सोनारी गाउँपालिकाको एउटा सामुदायिक वनलाई चाहिँ घेरबार गर्ने र त्यो ठाउँलाई चाहिँ बाँके जिल्लाभरि भएका चाहिँ 8वटा स्थानीय तहहरूले चाहिँ जे जति खर्च लाग्छ त्यो बिहोर्ने र चाहिँ त्यहाँ गौशाला निर्माण गर्ने र गौशाला निर्माण गरिसकेपछि त्यो एरिया चाहिँ घेरबार गर्ने र अहिले तत्काल रूपमा चाहिँ 8वटा स्थानीय तहहरूमा जुन देखा परेका छाडा चौपाया सम्बन्धी देखा परेको समस्या छ नि, त्यसलाई चाहिँ समाधान गर्ने एउटा चाहिँ योजना बनाएको छ र यसको लागि चाहिँ काम पनि अगाडि बढिसकेको छ। सम्भवतः मलाई लाग्छ यदि यसो गर्यो भने, यदि त्यो राप्ती सोनारी गाउँपालिकाको त्यो क्षेत्रलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने तत्कालको लागि 8-10 महिना अथवा चाहिँ एक वर्षको लागि भए पनि यो समस्या समाधान हुन सक्छ। तर चाहिँ त्यतिले मात्र भएन, यसको लागि चाहिँ दीर्घकालीन समस्याको समाधान खोजिनुपर्छ जस्तो मलाई लाग्छ। यदि दीर्घकालीन समस्या खोजेन भने यो त के हुन्छ भने अहिले त मान्छेको परिपाटी के छ भने जतिन्जेलसम्म चाहिँ छाडा चौपाया चाहिँ आफूलाई युज हुन्छ त्यतिन्जेलसम्म चाहिँ आफूसँग राख्ने र चाहिँ यो चाहिँ आउट अफ युज भइसकेपछि चाहिँ के गर्ने, यसलाई चाहिँ सडकमा छोड्ने अथवा चाहिँ कतै चाहिँ खुला ठाउँतिर छोड्ने यस्तो प्रचलन आएको छ। र त्यसरी चाहिँ जुन व्यक्तिहरूले चाहिँ आफूले चाहिँ युज गरेका आफ्नो घरपालुवा जनावरलाई पनि उनीहरूको काम सिद्धेस जस्तै चाहिँ दुध दिन्जेलसम्म राख्ने घरमा, त्यसपछि नराख्ने त्यस्तो परिपाटी र पछि सडकमा चाहिँ छोड्ने छ भने यसको लागि पनि हामीले कानुन त के गरिदिनु पर्यो भने कडाभन्दा कडा चाहिँ यिनीहरूलाई चाहिँ कानुनी जुन कानुन कार्यान्वयनको पाटो अघि मैले भने नि, उहाँहरूलाई चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
गत वर्षहरूमा हेर्दाखेरि हुन त यो छाडा चौपायाको समस्या त छँदैछ, तर यति साह्रो जति यो वर्ष हामीले चाहिँ अधिक सङ्ख्यामा चाहिँ यो छाडा चौपायाहरू चाहिँ देखिरहेका छौँ सडकमा, त्यति सङ्ख्यामा हुन्थेनन्, कमै हुन्थे। तर यसपटक यो वर्ष चाहिँ निकै बढी सङ्ख्यामा देखिरहेको छ। कारण के अन्य कारण हुनसक्छ है?
अब ठ्याक्कै यो कारण त भनेर चाहिँ अब भन्न सकिने अवस्था छैन, तर मैले पनि अब सुनेको के छ भने खुला सिमाना भयो अनि भारतमा पनि अहिले छाडा चौपाया सम्बन्धी अहिले उत्तर प्रदेशमा विशेष गरी एउटा कडा कानुन बनाएको छ अरे त्यहाँको चाहिँ प्रदेश सरकारले। अनि त्यहाँ जुन छाडा चौपाया सम्बन्धी कडा कानुन बनाएको हुनाले त्यहाँको छाडा चौपाया चाहिँ नेपालमा आइरहेको हो कि भन्ने चाहिँ यताकता हामीले शङ्का गरेका छौँ। त्यो पनि हुनसक्छ एउटा कुरा। अनि अर्को कुरा के हुनसक्छ भने मान्छेमा चाहिँ के छ भने अहिले चाहिँ मान्छे चाहिँ बढी चाहिँ एकदम विलासीको जीवन बिताउने र चाहिँ जुन कृषि काम छ नि त्यो कसैले गर्नै नचाहने र चाहिँ सर्टेन समयको लागि जनावरहरू पाल्यो र चाहिँ तिनीहरूको मैले अघि नै भने जस्तै तिनीहरूले चाहिँ दिने जुन सेवा सुविधा छ जुन छाडा चौपायाले अथवा चाहिँ जुन चौपायाहरूले चाहिँ घरमा पालेका चौपायाहरूले दिने सुविधा छ त्यो सुविधा चाहिँ उपभोग गरिसकेपछि त्यो छोड्ने एउटा प्रचलन एउटा कल्चर जस्तो डेभलप भयो के हो। यो कल्चरले गर्दाखेरि पनि यहाँ बढी भएको हो कि भन्ने हाम्रो चाहिँ एउटा ठम्याइरहेको छ।
त्यसो अब दिन प्रतिदिन ट्राफिक भनौँ न सडकमा गुड्ने सवारी साधनहरू चाहिँ बढिरहेका छन् र ट्राफिकको घुइँचो पनि बढ्दैछ र ट्राफिक प्रहरीको जति हुनुपर्ने, जति सङ्ख्यात्मक हुनुपर्ने त्यति चाहिँ जहाँसम्म लाग्छ छैन, अधिकतम प्रयोग भएको छ न्यूनतम साधन स्रोतमा।
छैन, न्यूनतम साधन स्रोतमा हो।
भनेपछि अब यो के गर्ने? ट्राफिक प्रहरीले चाहिँ गाई बस्तु पनि हाँक्ने, बाटो क्लियर गर्ने, त्यसपछि अन्य चाहिँ सवारी साधनहरूलाई पनि व्यवस्थापन गर्ने कति समय भ्याउँछ होला?
म त के भन्न चाहन्छु भने ट्राफिक प्रहरीको काम सडकमा भएको ट्राफिक जुन चाहिँ मुभमेन्ट छ त्यसलाई चाहिँ स्मुथ बनाउने हो, त्यसलाई सहजीकरण गर्ने हो। तर चाहिँ यहाँ अहिले के भइदियो भने पछिल्लो समय चाहिँ के कस्तो किसिमको चाहिँ एउटा कल्चर डेभलप भयो भने ट्राफिक प्रहरी भनेको त्यसले छाडा चौपायाको व्यवस्थापन गर्ने जिम्मेवारी पनि ट्राफिक प्रहरीले लिएको छ।
त्यसपछि फुटपाथ हटाउने जिम्मा पनि ट्राफिक प्रहरीले लिएको छ। पार्किङ व्यवस्थापन गर्ने पनि ट्राफिक प्रहरीले मात्र गर्छ, अरू कसैले गर्दैन भन्ने जुन किसिमको एउटा आम जनमानसमा एउटा चाहिँ थिङ्किङ बसेको छ, यो थिङ्किङ हट्नु चाहिँ अति आवश्यक छ। ट्राफिक प्रहरीको एकल प्रयासले यो कुरा चाहिँ सम्भव हुँदैन। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने जुन सम्पूर्ण चाहिँ स्टेक होल्डरहरू छ उहाँहरूले चाहिँ यो प्रति रेस्पोन्सिबल भइदिनु पर्यो। यसको लागि चाहिँ ट्राफिक प्रहरीले इनिसिएसन लिन सक्छ, हामी चाहिँ इनिसिएसन लाग्छौँ। यो काम जस्तै छाडा चौपाया व्यवस्थापन गर्नको लागि ट्राफिक प्रहरीले के गर्नुपर्छ त्यसको इनिसिएसन लाग्छौँ। त्यसै गरी चाहिँ पार्किङ व्यवस्थापन गर्नको लागि ट्राफिकले के प्रहरी के इनिसिएसन गर्नुपर्छ त्यो इनिसिएसन हामी लेख्छौँ। तर यसको लागि हामीलाई हेल्पिङ ह्यान्ड त चाहियो त, हामीलाई चाहिँ ब्याक सपोर्ट त चाहियो। त्यो ब्याक सपोर्ट गर्नको लागि म यसै कार्यक्रम मार्फत के भन्न चाहन्छु भने बाँके जिल्लाका आदरणीय बुद्धिजीवी नागरिक समाज अथवा चाहिँ यहाँका चाहिँ जनताहरूलाई म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्र ट्राफिक व्यवस्थापन सम्भव छैन, यहाँको चाहिँ पार्किङ व्यवस्थापन सम्भव छैन। यसको लागि चाहिँ यहाँहरू हामीहरू सबै चाहिँ होस्टेमा हैँसे गरेर चाहिँ लाग्यौँ भने ट्राफिक व्यवस्थापन गर्न, छाडा चौपाया व्यवस्थापन गर्न, यहाँको चाहिँ फुटपाथ व्यवस्थापन गर्न, पार्किङ व्यवस्थापन गर्न र चाहिँ यहाँको यो दुर्घटनालाई न्यूनीकरण गर्न हामी चाहिँ के भन्छौँ सफल हुन्छौँ भन्ने कुराको अनुरोध गर्न पनि चाहन्छु।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा यहाँले समग्र यस बाँके जिल्लाका बुद्धिजीवी, व्यवसायी, राजनीतिक दल र यो ट्राफिक व्यवस्थापनसँग सम्बन्धितहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने ट्राफिक व्यवस्थापन एउटा पाटो भयो, ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण, जनचेतनामूलक कार्यक्रम र चाहिँ कानुन कार्यान्वयन गर्नु चाहिँ बाँके जिल्ला ट्राफिक प्रहरीको मेन के को एउटा म्यान्डेटको रूपमा लिएको छ। यसलाई चाहिँ प्रमुख कार्ययोजनाको रूपमा चाहिँ बाँके ट्राफिक प्रहरीले चाहिँ लिएको छ। यसको साथसाथै हामीले चाहिँ जुन चाहिँ सेवाग्राहीहरूका जुन ग्रिभेन्सहरू हुन्छ नि, ग्रिभेन्स ह्यान्डलिङको कुरा, गुनासाहरू सुन्ने कुरा, यसलाई पनि हामीले प्रायोरिटीमा राखेका छौँ। र यी सम्पूर्ण कुराहरूलाई चाहिँ निहाल्दै म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण बाँके जिल्लावासीहरूलाई जुन एउटा ट्राफिक प्रहरीले चाहिँ जुन एउटा ट्राफिक व्यवस्थापन गर्नको लागि जुन एउटा एक्सन प्लान अगाडि बढाएको छ, जुन सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि जुन एउटा एक्सन प्लान अगाडि बढाएको छ, त्यसै गरी चाहिँ कानुन कार्यान्वयनको बाटो जसलाई सशक्त बनाएको छ, यी सम्पूर्ण कुराहरूमा चाहिँ के गरिदिनु पर्यो, हामीलाई सहयोग गरिदिनु पर्यो, हामीलाई सपोर्ट गरिदिनु पर्यो। यदि यहाँहरूको सपोर्ट भएन, यहाँहरूको सहयोग भएन भने चाहिँ ट्राफिक प्रहरीको एक्लो प्रयासले गर्दाखेरि के हुन सक्दैन, बाँके जिल्लाको समग्र ट्राफिक व्यवस्थापन चाहिँ राम्रो हुन सक्दैन। यदि राम्रो भएन भने के हुन्छ भने हिजोको दिनमा जसरी चाहिँ ट्राफिक व्यवस्थापन भइरहेको थियो त्यसै गरी हुन सक्ने अवस्था आउन सक्छ। यसको लागि यहाँको राजनीतिक दल, यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँका पत्रकार साथीहरू लगायत अन्य चाहिँ जस्तै यातायात व्यवस्थापन कार्यालय लगायत अन्य चाहिँ यहाँको स्थानीय तह जुन आठैवटा स्थानीय तहहरूलाई यसै कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने यहाँहरूको जुन सहयोग पनि चाहियो र चाहिँ हामीलाई चाहिँ के पनि चाहियो भने हामीलाई सल्लाह पनि दिनु पऱ्यो, सल्लाह र सुझाव। यसरी बढ्दाखेरि ट्राफिक व्यवस्थापन राम्रो हुन्छ है बाँके जिल्लाको भन्ने हामी सहयोग सुझावको पनि के गरेका छौँ, सल्लाह सुझावको पनि अब एकदम आश गरेका छौँ। र पक्कै पनि बाँके जिल्लावासीहरूले हामीलाई चाहिँ ट्राफिक व्यवस्थापन यहाँको बाँके जिल्लाभरिको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने कुरा बाँके जिल्ला ट्राफिक प्रहरीले चाहिँ लिएको छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशको समय सकिएको छ। अर्को अङ्कमा फरक विषय लिएर उपस्थित हुने नै छौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
नमस्ते।